ल है सानो, अब त घर पनि आइपुग्न लागिसक्यो।
हजुर।
घरमा गइसकेपछि चाहिँ मेरो बुवा अलिक कडा हुनुहुन्छ, हल्का बोलिदिनु है।
हस्।
घरमा पनि कुरा भएन, बुहारी ल्याउँदैछु भनेर बुढा बाउ रिसाउने पो हुन् कि। ल है सानो, अब घरको आँगन पनि आइसक्यो। बाउ निकै कडा हुनुहुन्छ, नमस्ते गरिदिनु है।
हस्।
ओहो सानो काजी साहब, अनि के हो नयाँ नयाँ मान्छे देख्छु त्यो सानो काजी साहब, के हो कस्तो हो कुरा?
अँ गुठी भाइ, त्यस्तै त्यस्तै हो।
ए म त्यसो भए ठुलो काजीकोमा खबर गर्छु नि त।
ए ल हुन्छ गुठी भाइ।
हो सानो काजी साहबले छुट्टी सुट्टी ल्याउनु भएको रहेछ, अब ठुलो काजीले सुने के हो नि हो? काजी साहब, काजी साहब, अनि सानो काजी साहबले त छुट्टी लिएर आउनु भएको छ, ठुलो काजी साहब।
हाँ?
छुट्टी लिएर आउनु भएको छ ठुलो काजी साहब।
मेरो अनुमति बिना
मेरो छोरा तिलेले
छुट्टी ल्यो त्यसले?
हजुर काजी।
कहाँ छ त्यो?
ओ यहाँ छन् काजी साहब।
आइज। छोरा।
नमस्ते बा।
छोरा तिलबहादुर।
हजुर।
को लिस् बा?
पल्लो गाउँ भक्तेको छोरी हो बा।
भक्ते?
हजुर।
तँ भक्ते अङ्कलको छोरी हो तेरो?
हजुर।
बा मेरो साथी हो, किन लिस् त बा?
के गर्ने बा अब?
त्यही त, किन लिस्को तैँले यहाँ ल्याउन तालिस्? कुन रूपमा लिस्? कुन रूपमा लिस् यो?
बिहे गर्नै पर्छ बा, त्यही भएर ल्याइसकेँ म त।
बिहे गर्नुपर्छ? अस्ति भर्खर हप्ता दिन बाँचिन। मैले यसलाई आइन्दा यस्तो गल्ती गरिस् भने सारा गाउँलेलाई उठी बास लगाइदिन्छु भन्याम कि होइन?
भन्नुभयो हो।
त फेरि के गरिस् तैँले यो?
अब नहुनु गल्ती भइगयो बा अब।
काजी होम काजी, मेरो इज्जत कति छ थाहा पाछस्?
हजुर।
यो गाउँमा मेरो एक बोलीमा सबैले मैले भने मान्छन् बा।
हो बा।
यसैले यसले छोड्छस् कि छोड्दिनस्? ढुक्कै छोड्नुपर्छ यसले, नत्र भने ख्याल राख आफै।
के को ख्याल राख्ने बा? मैले ल्याइ त सकेँ।
ए नारायण नारायण, तँ मान्दिनस् त तैँले?
मान्दिनँ, मैले मान्दिनँ।
तँ किन मान्दिनस्? काजी खानदान तेरो नाम छ कि छैन? तँ सानो काजी होस् कि होइनस्?
सानो काजी त हो बा, तर सानो काजीकै पहिलो दिनमा अपमान भएपछि म सहन सक्दैन।
तँ सहन सक्दिनस्? यदि सहन सक्दिनस् भने यो घरबाट पनि निस्किजा त।
बस बा, यदि सानो काजीको अपमान हुन्छ भने यो घरमा पनि बस्नु छैन। जाऊ सानो।
तँ साँच्चीकै चेला तँ। ए तिले, मैले भले भन्याम आइज बा।
राम्रोसँग बसे, गर खाऊ है।
ए, जा, जा, पक, पक।
लै, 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 कठै बढी लै, मेरो दुःख बुझ्ने को नै छ र खै। ए, के को लै लै न खै खै। त्यसै पनि यसपालि दाइले बिहे गरिदिन्छु भन्नुभएको छ। म त ढुक्कै छु।
ओहो चमेली आइपुग्यो।
आएँ नि, तिमीहरू त कस्तो लिन पनि नजानी।
हेर न, लिन जाने भनेको त हो, तर के गर्नु, घर आएपछि कामले गर्दाखेरि लिन जानै पाइएन।
नगए पनि एकल फोन त गर्नु पर्थ्यो नि।
यो कुरा छोडिदेऊ चमेली, हिँड जाऊ।
छोडिदियो।
अनि चमेली यसपालि कति छुट्टी लिएर आयो नि?
यस्तै हो, 10-15 दिनको।
ए हो र।
दाउरा चाँचेर पनि सक्यो, अझै एक आधा घन्टा बाँकी छ। यसो खेतसेतमा पानी हालेर आउनु पर्यो आज। थोरै टाइम छ, एकछिन त काम भइजान्छ।
अनि चमेली तिम्रो पढाइ कहाँसम्म पुग्यो?
10सम्म पुगेको छ, 14-15 दिनको एक्जाम छ।
होइन, को यो नयाँ केटी? हेर्दा राम्रो जस्तो लाग्छ। या जोसुको बस, लाग्छु म आफ्नो कामतिर।
ओहो नानीहरू को हो भनेको त मनमाया र सरिता पो रहेछ, पानी भर्न आएको?
अँ दाइ।
ए हो र, ल आउँदै गर है, म चाहिँ हिँड्दै गरेँ है।
ल ल।
ल
होइन सरिता, आज तँलाई फुर्सद छ कि छैन?
किन र मनमाया?
आज म घरमा एक्लै छु, एक त घरमा फुर्सद छ भने आइदिस् न मेरो साथीसँग।
ल ल
म बरु तेरो लागि खाना बनाइदिन्छु है, चाँडै आउनु है।
हस् हस् गएछ है मनमाया।
ल गइस् है। हस्, अलि चाँडै आउनु है।
ल ल।
घरको काम गर्न पनि यत्तिकै बाँकी छ। होइन, म एक्लैले कति गर्ने हो?
ओहो गुठी दाइ, पौडी पनि आइयो, रात पर्नु पर्न लागिसक्यो, हामी घरतिर जान्छौँ है।
ल बहिनीहरू अलि गर न, अहिले त सबेरै छ, मलाई पनि भौ हुन्छ यति धेरै काम गर्नलाई। अहिले साँझ जाउला नि त, बिहान पनि अबेला आएको हो तिमीहरू, अलि गर न अहिले।
भोलि, आज नसके भोलि आइदिउँला बरु, आज त रात पनि पर्न लागिसक्यो नि दाइ।
नै यति त छ, अब थोरै चाहिँ यति ओखल न, अनि यही सकेपछि जाउला नि तिमीहरू पनि। हुन त हो बहिनी, अब घर पनि नजिकै छ, साँझ खानासाना पनि यतैतिर बनाउँछु, यतैदेखि खाएर जानु नि। अहिले चाहिँ यो सकौँ।
हुन्छ दाइ, हजुरले पनि हाम्रोमा मरिमरि काम गरिदिनुहुन्छ, हामी यति सकेर जान्छौँ नि।
हजुर।
छिटो छिटो गर है केटी हो। ल ल।
ल ल।
ओहो, आजभोलि चिसो पनि बढिरहेछ बिहान बिहान। यसो डाँडाकामा हेर्दाखेरि हुस्सु हुस्सु लाग्छ, पानी ल्याउन पनि गाह्रो छ।
आँखामा हेरेर गर है, कति नहाँस्नु। अलि यता कृष्ण टाउको यता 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 गर न।
चमेलीको त ल पर्ला पर्ला जस्तो छ कि थाहा पाइसकेर यी केटाकेटीले दाइले हेर्दा केटी यही हो भनेर।
केटी त निकै मन पर्यो, लाइनमा आए जस्तो छ।
के हो चमेली, तिम्रो त हाम्रो दाइसँग के हो चमेली, तिम्रो त हाम्रो बिरे दाइसँग परे जस्तो छ त। के भयो, किन बोल्दैनौ?
होइन त्यस्तो त।
अँ तिमीले जे भने पनि मैले थाहा पाइसकेँ क्यारे।
छ्या सीमा, तिमीले त के के सोच्छौ के के।
एउटा बहिनी छे, अब उसले के गर्ले के नगर्ले, अब पाहुनालाई पनि काम लगाउनु भएन। यसो अब राम्रो घर धान्ने एउटाको खाँचो थियो।
अँ खाँचो त छ नि दाइ, अघि मैले सबै थाहा पाइसकेँ।
होइन सीमा नानी, तँसँग आएको पाहुना चाहिँ को हो?
ऊ चाहिँ सहरबाट आएको हो दाइ, ऊ मेरो साथी मात्र हो।
आफ्नो मान्छे त होइन?
होइन दाइ, साथी मात्र हो।
ए यसो हेर्नु पर्ला। भएको एउटा बहिनी छे, अब त्यसले के गर्ले के नगर्ले, आएको पाहुनालाई काम त लगाउनु भएन, मै पनि घरसर बढालिदिनु पर्यो।
अँ खाँचो त छ नि, अघि मैले सबै थाहा पाइसकेँ क्यारे।
होइन सीमा नानी, त्यो तँसँग आएको साथी को हो?
ऊ चाहिँ सहरबाट आएको हो दाइ।
ए आफ्नो मान्छे त होइन नि?
होइन दाइ।
ला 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 ला।
होइन, बिहान बिहान को चटक हो यसको?
ओइ माया, तिमी मसँग अझ रिसाएको छु?
रिसाएर के हो भने त सानोलाई तिलोले उठाइहाल्यो।
अनि एउटै गाउँको मान्छे भएर दिदी बहिनी भएर अब मिलेर बोल्नुपर्छ ल।
ल ल, अनि तिमी कहाँ जानु लाग्यो नि?
म हिजो पालि त्यो तेल लिएर आएको थिएँ अनि पैसा तिर्न गएको।
ए, म चाहिँ आन्टीको घर जानु लाग्यो नि।
तिमी कहाँ जानु लाग्यो? ल जाऊ है।
ल, राम्रोसँग जाऊ है।
ल ल।
अब बाउले घरदेखिबाट पनि निकालिदिइसके सानो।
हजुर
अब मेरो फुपूको घर नजिकै छ, अब यतैतिर रात पनि परिसक्यो, यतैतिर बस्नुपर्छ।
हजुर,
म फुपूले फोन लाउँछु है।
हुन्छ।
हेलो फुपू, हजुर कहाँ हुनुहुन्छ? म आज यतैतिर आउन लाग्छु, यसो खानासाना बनाउनुहोस् है। जमाना
भदे बाबुले पनि आउने भन्थ्यो, कता आयो कुन्नी, लिन जानु पर्ला अहिले पछि। के गर्नु, घरको काम पनि एक्लै गर्नुपर्छ, बाबु नानी पनि सहरतिर गएका छन् पढ्नलाई, गाह्रो छ।
होइन तपाईँको फुपू घर कता हो? मलाई त यहाँ कस्तो धौ भइसक्यो, कहिले यता कहिले उता।
अब आइपुगिसक्यो सानो, किन आत्तिरहेको? फुपूको घर यही हो? फुपू कहाँ हुनुहुन्छ? ए फुपू, फुपू, फुपू कहाँ हुनुहुन्छ? हामी त आइपुगिसक्यौँ त।
को आएछ? ए मेरो भदै पो आइपुगेछ।
नमस्ते फुपू,
नमस्ते फुपू।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै। अनि नयाँ मान्छे चाहिँ को नि?
अब तपाईँको भदै हो फुपू,
अघि त केही भनेनौ त मलाई फोनमा।
फोनमा त्यति भन्ने पनि सकेन फुपू, अब के गर्ने त, आइसक्यो। अब घरदेखि पनि त्यस्तै पऱ्यो, त्यही भएर आएको।
ए आऊ भित्रै आऊ ल,
हुन्छ फुपू।
जुत्ता छोडाउनु पर्दैन, आऊ
होइन पर्दैन फुपू, छोराले आउँछ।
ल आऊ आऊ, जाडो पनि धेरै छ, आऊ आऊ त
हुन्छ फुपू। हजुर चिसो पनि लास्टै बढेको छ कि आजभोलि। बस सानो।
यता बस तिमी।
अनि आउँदाखेरि एक्कासी आइयो फुपू, अब हजुरले त्यति धेरै भन्न पनि पाइएन।
बुहारी त राम्रो रहेछ नि त,
खासै राम्रै त छैन नि फुपू।
ठिकै लाग्यो।
अब के गर्ने, घरदेखि बाउले पनि निकालिदिइसके। अनि अब हजारचोटि अब आखिरमा बिहे गर्नै पर्ने, बिहे चाहिँ अब गर्दा पनि अब घरदेखि निक्लेर जा भनेपछि अब के गर्ने त, यस्तै हो।
एक दुई दिन यतै बस न।
अब त्यही गर्ने त होला के फुपू।
दाइले चाहिँ किन नमान्नु भयो अनि बसाउन?
उहाँले अब त्यस्तै त अब म लिएर घर आइसकेपछि उहाँले चाहिँ अब कहाँ उमेर पुगेको छैन यहाँ हो, अब आखिरमा बिहे गर्नै पर्ने हो, अब 19-20 भइसकेपछि अब के गर्ने त अब।
अनि बुहारी तिम्रो पढाइ चाहिँ कस्तो चलिरहेको थियो उता?
हजुर फुपू, राम्रै चलिरहेको थियो, अब पढ्दा पढ्दै यता आइगयो।
ए गाउँघरमा आइछौ, अब त पढ्न नि पाइन्न होला।
अब नपढ्ने त होला, अब के गर्ने, यस्तै पऱ्यो।
ए अनि तिम्रो उमेर चाहिँ कति भयो?
मेरो 18।
18। मेरो भदै त 20-22 पुग्यो होला है।
हजुर फुपू, म त 20-21 पुगिसकेँ। अनि बुवाले पनि अब त्यस्तै गर्नुभयो, अब घरमा पनि अब भित्राउन दिनु भएन, अब उमेर पुगेको छैन भनेर। अब त्यस्तै त अब हजुरले भनिदिनु होला एकचोटि, के भन्नुहुन्छ?
म दाइसँग भन्छु, अब काजी जस्तो मान्छे एकदम राम्रो हुनुहुन्छ त्यहाँ पनि, त्यही पनि अब म एक फेरा कुरा गरिदिउँला र।
हजुर
केही छैन, एक दुई दिन यतै बस्छ, के हुन्न।
हुन्छ फुपू, अब भनिदिनु होला हजुरले एकचोटि। अब त्यस्तै त हो, अब जान दिनु भएन भने पनि अब यतै कतै बसौँला।
ए म कुरा गर्छु, त्यही पनि नआत्तिऊ।
हुन्छ हुन्छ,
म दाइसँग कुरा गर्छु, बुझ्नुहुन्छ होला।
अब बुझ्नुपर्ने के हो के र, अब काजी जस्तो मान्छेले
अब गाउँघरतिर आएछ बुहारी, अब पढ्ने पनि पढाइ पनि राम्रै रहेछ, अब पढ्छौ कि नै त?
खै त फुपू, अब उहाँले के भन्नुहुन्छ अब त्यही अनुसार चल्ने त होला।
ए
अब पढ्न त पढ्ने हो। अब पहिले अब हाम्रो अब बुवाले पनि अब जान दिइरहनु भएको छैन, अब सबै मिलेपछि पछि पढ्ने त होला के र फुपू, अब पढाउनु त होला के र, यस्तै भएको।
ए पढाउनु त पढाउने होला।
पढाउनु त पढाउनै पर्ला भनेको छु के र, अब कस्तो हुन्छ पछि हेरौँ। ओहो, बाख्रालाई घाँस पनि रहेनछ, एक दुई मुठा यसो घाँस काट्न जानु पर्यो हो। फुपूको घर पनि मेरो घर जस्तै हो, घाँस काट्न गइदिनु पर्यो। बुहारी मान्छे भएर यस्तै काम गर्नुपर्छ है सानो। खै फुपू कहाँ जानुभयो? फुपू, ए फुपू, खै बर्रे हाँसी ल्याउनुहोस् त, म घाँस काट्न जान्छु, बाख्रालाई घाँस पनि रहेनछ।
एकैछिन रुक है, म ल्याइदिन्छु। ए मेरो भदैले घाँस पो काट्ने हो, म ल्याइदिन्छु। हात काट्ला नि फेरि, राम्रोसँग काट्नु।
काटिहाल्छु फुपू, एक दुई मुठा काटेर आउँछु, बाख्राले घाँस पनि रहेनछ, म आइहाल्छु छिटै।
नै आउने।
आऊ उसो भए जाउँ। ओहो, घाँस काट्न आइयो, अब के घाँस पो काट्ने होला?
अब यहाँ जे छ त्यही काट्ने।
अब घाँस पनि म त राम्रो देख्दैन के अरे। अब घाँस पनि आइसक्यो, घाँस पनि कुन काट्ने होला? सानो घाँस आइसक्यो, तिमी चाहिँ यहीँ बस, म एकछिन घाँस एक दुई मुठा काटेर झर्छु, तिमीले चाहिँ छेपाउन है।
हस्।
घाँस पनि अप्ठ्यारो छ क्या हो।
तिलु, तपाईँ जुत्तासँग चढ्नु भयो?
ए केही हुँदैन, यस्तै
फेरि लड्नु नि।
पहिले चढिरहेको केही हुँदैन सानो।
ए ल ल, तपाईँ काट्नु, म छेपाउँछु है।
ए हुन्छ हुन्छ।
हस्। कस्तो हिलो के यतामा त। ओहो तिलु, के भयो? मैले जुत्तासँग नचढ्नु भने होइन? ओहो तिलु, के भयो? मैले तपाईँलाई जुत्तासँग नचढ्नु भने होइन? तिलु, तिलु, उठ्नु न।
हजुर। म कति दुखिसक्यो यार।
तपाईँलाई मैले जुत्तासँग नचढ्नु भने होइन, अब यस्तै भयो।
के गर्ने सानो?
उठ्नु न।
नै सक्दिनँ सानो, म हिँड्न सक्दिनँ, लास्टै दुखिसक्यो यार, लास्टै गाह्रो भइसक्यो मलाई।